असार 25 गतेसम्म कर बुझाउन सरकारको निर्देशन। 25 गतेपछि थप जरिवाना लाग्ने। पछिल्लो 24 घण्टामा थप 2828 जनामा कोरोना संक्रमण, 3000 भन्दा धेरै निको। बाढीले लमजुङको हिले बजारको 18 घर बगायो। जलविद्युत आयोजनामा पनि क्षति। मेलम्ची खानेपानी आयोजनाको हेडबक्स लगायत संरचना डुबानमा। आयोजनामा कार्यरत निर्माण कम्पनीका कर्मचारी घाइते। रिस अहंकार त्यागेर पार्टी फुट्नबाट जोगाउन दिल्ली जानुअघि झलनाथ खनालको आह्वान। महामारीकै बीचमा वैशाख महिनामा मात्रै 24,000 भन्दा धेरैले लिए श्रम स्वीकृति। उद्धार र राहतको काममा लाग्न सरकारलाई प्रतिपक्ष दलको आग्रह। स्याङ्जाको भिरकोटमा जीप दुर्घटना, एकजनाको ज्यान गयो, 6 गम्भीर घाइते। नवलपरासीमा 150 बिघामा लगाएको चैते धान बाढीले नष्ट। चितवनमा थपियो निषेधाज्ञा, असार 10 गते राति 12 बजेसम्म लागू हुने। नारायणीको बहाव कम तर जोखिम कायमै। बाढी पहिरोले पर्वतमा 50 घर परिवार विस्थापित। लमजुङको मध्य नेपालमा मिदिम खोलामा फँसेका 8 जनाको उद्धार। सेयर बजार रातामै 17 कम्पनीको मूल्य 9% भन्दा धेरैले घट्यो। र नेपाल एसियन कप फुटबल छनौटको तेस्रो चरणमा प्रवेश। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल हाम्रो न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, कुन जिल्ला, कुन प्रदेश, कुन महानगरपालिका, कुन नगरपालिका र कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र पहिलोपटक जोड्नु भएको छ भने फर्स्ट टाइम र सधैँ हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। र जाँदा जाँदै हाम्रो न्युजको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकन थिच्न नबिर्सिनुहोला सबैभन्दा पहिला जानकारी पाउनका लागि। सरकारले यही असारको 25 गतेसम्म कर बुझाउन व्यवसायीहरूलाई निर्देशन दिएको छ। सर्वोच्च अदालतले बाटो खुला गरेसँगै आन्तरिक राजस्व विभागले सूचना निकालेर कर बुझाउन ताकेता गरेको हो। विभागले वैशाख, जेठ र असार महिनाको कर तथा विवरण असार 25 गतेसम्म तिर्दा कुनै जरिवाना नलाग्ने सूचनामा उल्लेख गरेको छ। वैशाख महिनाको भ्याट विवरण, आयकर, अन्तर्शुल्क र गैरकर शीर्षकमा कर तिर्ने म्याद पनि असार 25 गते नै तोकिएको छ। 25 गतेसम्म कर नतिरे जरिवाना लाग्ने विभागले जनाएको छ। यसअघि सर्वोच्च अदालतले निषेधाज्ञाभर कर उठाउने सूचना ननिकाल्न सरकारको नाममा अन्तरिम आदेश दिएकोमा हिजो भने कर उठाउन सूचना तोक्ने सक्ने आदेश दिएको थियो। पछिल्लो 24 घण्टामा देशभर 2828 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8687 जनाको आरटीपीसीआर गर्दा 2014 र 4335 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 814 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा आरटीपीसीआर विधिबाट गरिएको परीक्षणमा 6,14,216 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 23,217 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3082 जना सहित अहिलेसम्म 5,43,521 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टा र यसअघिको प्राप्त भएको विवरणसहित थप 52 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। यो सहित नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8,558 पुगेको छ। लमजुङको दोर्दी गाउँपालिका 8 हिले बजारमा बाढीले क्षति पुर्याएको छ। लगातारको वर्षासँगै दोर्दी खोलामा आएको बाढीले हिले बजारको एक सामुदायिक भवनसहित 15 घर र हिमालयन पावर पार्टनर जलविद्युत आयोजनाको ड्याम साइट नजिकै रहेको 3 घर पनि बगाएको दोर्दी गाउँपालिकाका अध्यक्ष ओमबहादुर गुरुङले जानकारी दिनुभयो। एक सामुदायिक भवनसहित यस क्षेत्रमा 18 घरधुरीमा बाढीले क्षति पुर्याएको छ। उहाँले भन्नुभयो, वर्षासँगै आएको बाढीले दोर्दी करिडोरमा रहेका विभिन्न जलविद्युत आयोजनामा पनि क्षति पुर्याएको जानकारी आएको छ। गाउँपालिकाका अनुसार दोर्दी करिडोरमा हिमालयन पावर पार्टनर, दोर्दी 1 जलविद्युत आयोजना, लिबिटी इनर्जी कम्पनी लिमिटेड र सुपर दोर्दी जलविद्युत आयोजना रहेका छन्। हिले बजारका विस्थापितसँगै अन्य 50 घरधुरीका बासिन्दा फलेनी माविको भवनमा बसेका छन्। गाउँपालिकाका सूचना अधिकारी धर्म गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार हिले बजारकै 43 घरधुरी बाढीको उच्च जोखिममा रहेका छन्। हिले बजारमा 114 घरधुरी रहेका छन्। गाउँपालिकाले तत्कालका लागि उपलब्ध 17 थान तिरपाल वडा मार्फत त्यस क्षेत्रमा वितरण गरिसकेको सूचना अधिकारीले जानकारी दिनुभयो। विस्थापित र जोखिममा रहेकाहरूका लागि जिल्ला विपद व्यवस्थापन समिति आरसीडीसी र नेपाल रेडक्रस सोसाइटी लमजुङ शाखा लगातार सङ्घ संस्थाको सहायतामा सामग्री उपलब्ध गराएको गाउँपालिकाका अध्यक्ष ओमबहादुर गुरुङले जानकारी दिनुभयो। विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट विस्थापित र जोखिममा रहेका घरधुरीका लागि राहत सामग्री उपलब्ध भएको छ। उपलब्ध सामग्री वितरण गरिनेछ उहाँले भन्नुभयो।
यसैबीच अविरल वर्षाले मेलम्ची नदीमा बाढी आउँदा हेलम्बु गाउँपालिका 1 अम्बाथानमा मेलम्ची खानेपानी आयोजनामा कार्यरत निर्माण कम्पनीका कर्मचारी घाइते भएका छन् भने आयोजनाका संरचनाहरू डुबानमा परेका छन्। बाढीका कारणले अहिले आयोजनाको संरचनामा कति क्षति पुग्यो भन्ने प्रारम्भिक अनुगमनबाट विस्तृत जानकारी आउन नसकेको आयोजनाले जनाएको छ। त्यहाँका स्थायी संरचना पानीभित्रै भए पनि आफ्नै ठाउँमा भएको र अहिलेसम्म संरचनामा धेरै क्षति भएको नदेखिएको मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो। उहाँका अनुसार हेलिकप्टरबाट खिचेको फोटोमा संरचना नभत्केको पाइएको छ। नदी बढेकाले हेडबक्स लगायत संरचना अहिले पानीमुनि रहेका छन्। आयोजनामा निर्माण स्थलमा कार्यरत केही बेपत्ता भएको र केही घाइते भएको जानकारी आएको प्रवक्ता पन्तले जानकारी दिनुभयो। निर्माण कम्पनीका लागि कर्मचारी बेपत्ता भए वा कति घाइते भए भन्ने यकिन नभएकाले बुझ्ने प्रयास भइरहेको आयोजनाले जनाएको छ। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि धुलीखेल र काठमाडौँ पुर्याइएको छ। अत्याधिक वर्षाका कारण नदीको तह बढेको भए पनि त्यहाँ रहेका संरचनाको बाढी आउनुमा भूमिका नभएको आयोजनाले जनाएको छ। कतिपय स्थानीयवासीमा सुरुङ परीक्षण सुरु गरेकै दिनदेखि बाढी गएकाले पनि आयोजनाको पानी मेलम्ची नदीमा खसालेको बुझाइ छ। प्रवक्ता पन्तले भने आयोजनाको मेलम्चीपट्टिको ढोका बन्द गरिएको र सुन्दरी जलबाट पानी खाली गरिएको जानकारी दिनुभयो। आर्थिक वर्षले नदीमा तह बढेकाले हेलम्बु गाउँपालिका, मेलम्ची नगरपालिका र त्यस आसपासका पालिकामा मानवीय र भौतिक क्षति भएको छ। उपचारका लागि भारतको दिल्ली जानुअघि नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले देशको बिथलिएको वर्तमान राजनीतिक अवस्थाले आफूलाई धेरै चिन्तित बनाएको बताउनु भएको छ। राजनीतिक दलको विवाद र ध्रुवीकरणले विभाजनतर्फ लगेको र त्यही अन्तरसङ्घर्षको पराकम्पन नेकपामा परेको उहाँले जानकारी दिनुभएको छ। नेता खनालले राष्ट्रिय एकता, अखण्डता, लोकतन्त्र र स्थायित्वको खम्बाको रूपमा रहेका दलहरूभित्र यस्तो हुन देश, नागरिक, लोकतन्त्र, विकास र समृद्धिका लागि दुर्भाग्यपूर्ण अवस्था भएको बताउनु भएको छ। देशका प्रमुख दलहरू र तिनका नेताहरूबीचको अनावश्यक टकराव, महत्वाकांक्षा र व्यक्तिगत इगो साध्ने कार्य यथशीघ्र अन्त्य गरिदिनुपर्दछ। हामी एकजुट भएर देशका मूलभूत समस्याहरू हल गर्नुपर्दछ भन्ने कुरामा म सबैलाई आग्रह गर्न चाहन्छु, उहाँले भन्नुभयो। नेकपा एमाले सयौं शहीदको बलिदान, हजारौं योद्धाको रगत र पसिना, कयौंको प्रवास, जेल, भूमिगत जीवनको सङ्घर्ष, त्याग र तपस्याका कारण सफलताको यो बिन्दुमा आइपुगेको पनि उहाँको भनाइरहेको छ। विगतमा सबै मिलेर ठुला ठुला सफलताहरू प्राप्त गरेको स्मरण गर्दै नेता खनालले रिस, राग, अहङ्कार र बदलाभाव त्यागेर पार्टीका वैधानिक प्रक्रिया अन्तर्गत पार्टी फुटबाट जोगाउन तथा एकताबद्ध पार्न सबै नेता तथा कार्यकर्तालाई आह्वान गर्नुभएको छ। पार्टीलाई फुटतर्फ धकेल्ने होइन, धैर्य संयमका साथ एकता जोगाउने प्रयत्न गर्यौँ भने मात्र हामी सफल हुन सक्छौँ र सिङ्गो राष्ट्रको नेतृत्व गर्न सक्छौँ। त्यसैले टुटफुट र विभाजन होइन, एकता गर्ने गराउने कार्यमा अगाडि बढौँ भन्ने सबैमा आह्वान गर्न चाहन्छु, उहाँले भन्नुभयो। थापाथलीमा रहेको नर्विक इन्टरनेसनल अस्पतालमा उपचार गरिरहनुभएका नेता खनालको थप उपचारका लागि भारतको नयाँ दिल्लीमा रहेको एपोलो अस्पताल लान लगिएको छ। वैदेशिक रोजगारीका लागि गएको वैशाख महिनामा मात्रै 24,000 भन्दा धेरैले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार वैदेशिक रोजगारीका लागि वैशाख महिनामा मात्रै 24,363 जनाले श्रम स्वीकृति लिएका हुन्। श्रम स्वीकृति लिने मध्ये सबैभन्दा धेरै अदक्ष श्रमिक रहेका छन्। 10,824 जना पुरुष र 803 जना महिला गरी 11,627 जनाले अदक्ष श्रमिकको रूपमा श्रम स्वीकृति लिएको विभागको तथ्याङ्कमा उल्लेख छ। यस्तै 9,455 जना पुरुष र 778 जना महिला गरी 10,233 जनाले दक्ष श्रमिकको रूपमा श्रम स्वीकृति लिएका छन् भने 2,290 जना पुरुष र 171 जना महिला गरी 2,461 जनाले अर्धदक्ष श्रमिकको रूपमा श्रम स्वीकृति लिएका छन्। 34,000 पुरुष र 2 जना महिलाले व्यावसायिकमा र 6 जना उच्च सिपमुक्त श्रमिकले श्रम स्वीकृति लिएका छन्। यो सङ्ख्या पुनः श्रम स्वीकृति, वैधानिकीकरण र नयाँ श्रम स्वीकृति लिनेको हो। कोरोना महामारीको दोस्रो लहरका कारण सरकारले वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाएको थियो। निषेधाज्ञाको समयमा विभागको कार्यालय बन्द भए पनि अनलाइन मार्फत र अति आवश्यक पर्नेलाई विभागले कार्यालयमा उपस्थित भएर पनि सेवा प्रदान गरेको छ। अहिले भने सातामा आइतबार र बुधबार गरी 2 दिन श्रम कार्यालय खुलिरहेको छ। पुनः श्रम स्वीकृतिका लागि भने वैदेशिक रोजगार विभागको कार्यालय धाउन नपर्ने भएको छ। एकपटक बायोमेट्रिक गरेर विदेश गएको भएमा आफै रहेको ठाउँबाट अनलाइन मार्फत निवेदन पनि दिन सकिनेछ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले उद्धार र राहतको काममा लाग्न सरकारलाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसले सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ, कास्की, गोर्खा लगायत विभिन्न जिल्लामा बाढी पहिरोले जनधनको क्षति गरेको घटनाप्रति ध्यानाकर्षण गराउँदै प्रभावित क्षेत्रमा उद्धार र राहतको काम गर्न सरकारलाई आग्रह गरेको हो। सभापति शेरबहादुर देउवाले बिहान विज्ञप्ति निकालेर तीनवटै तहका सरकारलाई समन्वय र व्यवस्थित योजना साथ अत्यावश्यक सम्पूर्ण तयारी गर्न अपिल समेत गर्नुभएको छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि तत्काल राहत तथा उद्धार कार्यमा जुट्न सरकारलाई आग्रह गर्नुभएको छ। त्यस्तै पार्टी कार्यकर्तालाई पनि बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धारमा जुट्न निर्देशन दिनुभएको प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले पनि बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धारसहित पीडितलाई तत्काल राहत व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रभावित क्षेत्रको स्थल अनुगमनका लागि सभामुख सापकोटा सिन्धुपाल्चोक पुग्नु भएको छ। स्याङ्जाको भिरकोटमा हिजो बिहान जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 6 जना गम्भीर घाइते भएका छन्। भिरकोटको बानेथोकबाट बयरघारी बजारका लागि छुटेको ग 1 ज 4140 नम्बरको जीप भिरकोट 4 को सैन्थुक नजिकै दुर्घटनामा परेको हो। दुर्घटनामा परी घाइते भएका भिरकोट 3 का अन्दाजी 36 वर्षका गणेशजङ अधिकारीको उपचारका क्रममा कालिका सामुदायिक अस्पताल हेलुमा ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै अन्य 6 जना घाइतेहरूको पनि हेलुमा प्राथमिक उपचार गरी थप उपचारका लागि पोखरा लगिँदै थियो। भिरकोट 5 का वडा अध्यक्ष एम प्रसाद अधिकारीले जानकारी दिनुभयो। घाइतेहरू सबै भिरकोट 3 का हुन्। अविरल वर्षाका कारण बाटो चिप्लो हुँदा दुर्घटनामा भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। नवलपरासी पूर्व नवलपुरको विनयी त्रिवेणी गाउँपालिका 1 बगुगनमा बाढीका कारण तयारी अवस्थामा रहेको 150 बिघाको धान नष्ट भएको छ। बगुवनमा लगाएको 150 बिघाको चैते धान नष्ट गरेको लक्ष्मी आधारभूत विद्यालय बगुवनका शिक्षक बुद्धराज विश्वकर्माले जानकारी दिनुभयो। धेरैजसोले चैते धान काटेर राखेका थिए। काटेर खेतमै रहेको धान विनयी खोला र नारायणी नदीको पानीले बगायो, शिक्षक विकले बताउनुभयो। यस्तै बाढीले बगुवनमा रहेको लक्ष्मी आधारभूत विद्यालयसहित बोखरे टोलका करिब 7 घर डुबानमा परेका छन्। बाढीले घर डुबानमा परेपछि घरका मानिस, खाद्यान्न, पशु चौपायालाई गाउँ नजिकको डाँडोमा सार्ने तयारी गरिएको शिक्षक विकलले जानकारी दिनुभयो। तीनतिरबाट विनयी र नारायणी नदीले घेरेको भगवान क्षेत्रमा अन्य कतिपय टोल डुबानमा पर्न सक्ने भन्दै स्थानीयले चिन्ता पनि व्यक्त गरेका छन्। चितवनमा एक साता निषेधाज्ञा थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले हिजो एक आदेश जारी गर्दै असार 10 गते राति 12 बजेसम्म लागू हुने गरी निषेधाज्ञा थप गरेको हो। निषेधाज्ञा थप गर्दा यसअघि जारी आदेशलाई निरन्तरता दिइएको छ। हिजोको आदेशले डिपार्टमेन्ट स्टोर्स खोल्न पाउने भएको छ। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले खाद्यान्न बिक्री वितरण गर्ने डिपार्टमेन्ट स्टोर्स खोल्न दिने निर्णय भएको जानकारी दिनुभयो। यसअघिको निषेधाज्ञालाई नै यथावत राखिएको छ। डिपार्टमेन्टल स्टोर्सको हकमा केही खुकुलो बनाएका छौँ, प्रजिया लामिछानेले जानकारी दिनुभयो। पछिल्लो 3 दिनदेखि नारायणी नदीमा आएको बाढीको बहावमा आज केही कमी आएको छ। अहिले बाढीको बहाव घट्ने क्रममा रहेको छ। अस्ति राति नारायणीको बहाव अहिलेसम्मको उच्च बिन्दुमा पुगेको थियो। नारायणीको सतह अस्ति राति 10:50 बजे 10.46 मिटर पुगेको थियो। नारायणी नदीको तह 8 मिटर र बहाव 9,992 घनमिटर प्रति सेकेन्ड पुगेपछि खतराको तह पार गरेको मानिन्छ। अस्ति राति नारायणीको तह उच्च बिन्दुमा पुगे पनि आज बिहानैदेखि नै नारायणीको सतह केही घट्दै आइरहेको छ। राति र आज दिनभरि पानी कम परेकाले बहाव घट्ने अनुमान गरिएको छ। अविरल वर्षाले आएको बाढी पहिरोबाट पर्वतका विभिन्न बस्तीका घरहरू क्षति पुगेका छन्। जोखिममा रहेका झन्डै 50 घर परिवार विस्थापित भएका छन्। प्रहरीले जिल्लाभरको क्षतिको विवरण सङ्कलन भइरहेको जानकारी दिएको छ। बाढीले जलजला गाउँपालिका 8 लस्ती र फर्सेका 18 घर परिवार विस्थापित बनेका छन्। बस्तीभन्दा माथिबाट निरन्तर झरेको पहिरोका कारण 18 घर परिवारलाई मङ्गलबारदेखि नै सुरक्षित स्थानमा सारिएको वडा अध्यक्ष हरिविकास जीसीले जानकारी दिनुभयो। यससँगै वडा नम्बर 7 धाइरिङमा 2 घर विस्थापित बनेको गाउँपालिकाले जनाएको छ। त्यस्तै महाशिला गाउँपालिका 8 घर परिवार विस्थापित बनेका छन्। गाउँपालिकामा प्रवक्ता जीवन उचै ठकुरीका अनुसार त्यहाँ 8 घर विस्थापित भएका छन्। उहाँका अनुसार वडा नम्बर 1 होस्राङदीको अर्गामुदी पहल सिंह गुरुङको परिवार विस्थापित भएको छ। 5 सदस्य रहेको उक्त परिवारलाई स्थानीय बासी लक्ष्मीदय आधारभूत विद्यालयमा सारिएको छ। वडा नम्बर 3 बालकोटको हिराखर्कामा 3 सदस्य रहेको धनबहादुर आलेको परिवारलाई छिमेकीको घरमा, वडा नम्बर 5 लुङ्कु देउरालीको डाँडाखर्कामा 5 जना परिवार सदस्य रहेको आशबहादुर गुरुङको परिवारलाई छिमेकीको घरमा र सोही ठाउँमा टेकराम गुरुङको परिवारलाई पनि छिमेकीको घरमा आश्रय दिइएको छ। यस्तै वडा नम्बर 2 भोक्सिङमा 2 घर, वडा नम्बर 5 लङ्खुमा 3 घर, वडा नम्बर 4 पाखान पारीमा 2 घर गरी कुल 8 घर स्थापित बनेका छन्। वर्षा नरोकेकाले अझै ठुलो क्षति हुन सक्ने जानकारी प्राप्त भएको छ। यसैगरी फलेवास नगरपालिका 3 शङ्कर पोखरी रुग्दीमा पनि स्थानीयवासी बुद्धिसागर रेग्मीको घर उच्च जोखिममा परेको थियो। घरको तल्लो भागबाट घरको भित्रसम्म पुगेको पहिरोका कारण घर बग्ने खतरामा परेको हो। वर्षा भएमा बेलामा घरमा बस्न नै खतरा भएकाले वर्षाको बेलामा छिमेकीमा आश्रय दिनुपर्ने अवस्था आएको रेग्मीले जानकारी दिनुभयो। वर्षाका कारण विश्वकै ठुलो शालिग्राम शिला रहेको सेतीमेडी पनि डुबानमा परेको हो। पर्वत स्याङ्जा गुल्मीको सिमानामा रहेको जिल्लाको बिहादी गाउँपालिका 6 रहेको सेतीमेडी बजारमा डुबानमा पर्दा त्यहाँका 10 घर विस्थापित भएका छन्। त्यस्तै कुस्मा नगरपालिका 11 पकुवामा पनि ठूलो भागमा पहिरो गएकाले केही घर जोखिममा रहेको स्थानीयवासी दया सुवेदीले जानकारी दिनुभयो। मादी गाउँपालिका मादी खोलामा निर्माणाधीन सुपरमादी हाइड्रोमा बाढीले क्षति पुर्याएको छ। निर्माणाधीन सुपरमादी 44 मेगावाट जलविद्युत आयोजनामा 4वटा एक्साभेटर, 4वटा टिपर, 2वटा ट्रान्जिट मिक्सर, 6वटा कम्पेयर, 450 टन बढी डन्डी, 10,000 बोरा सिमेन्ट, 3वटा क्रस बगाएको अध्यक्ष पुष्पज्योति ढुङ्गानाले जानकारी दिनुभयो। 7.5 अर्ब रुपियाँ लागत रहेको सुपरमादीको काम सम्पन्न हुने चरणमा थियो। Batching plant, crusher, excavator, wheel loader र टिपरहरू, इलेक्ट्रोमेकानिकल EM का ओभरहेड क्रेन, साइडल केसहरू लगायतका सबै सामानहरू बाढीले बगाएको उहाँले जानकारी दिनुभयो। बाढीका कारण निर्माणाधीन सुपर मादीमा 1 अर्ब रुपियाँ बराबरको क्षति पुगेको अध्यक्ष ढुङ्गानाको दावी छ। बाढीले करोडौँ रुपियाँको क्षति पुगेको उहाँको भनाइरहेको छ। आयोजनामा काम गर्ने 300 भन्दा बढी कामदारलाई सुरक्षित स्थानमा लगिएको छ। शेयर बजार परिसूचक नेप्से बुधबार हिजो 52 अङ्कभन्दा धेरैले ओह्रालो लागेको छ। माइक्रो फाइनेन्स बाहेक अरू सबै समूहको सेयर घटे पनि नेप्से 52.41 अङ्कले घटेर 2969.72 बिन्दुमा पुगेको हो। नेपाल धितोपत्र बोर्डले अस्वाभाविक रूपमा सेयरको भाउ बढेको भन्दै मङ्गलबार 51वटा कम्पनीको सूची सार्वजनिक गरेपछि त्यसको असर समग्र बजारमा देखिएको छ। हिजो बैंकिङ समूहको सेयर झन्डै 9.5 अङ्कले, व्यापारको 103 अङ्कले, होटलको 202 अङ्कले, विकास बैङ्कको 194 अङ्कले र जलविद्युत समूहको सेयर 149 अङ्कले घटेको छ। यस्तै फाइनेन्स समूहको सेयर 172 अङ्कले, जीवन बिमा समूहको 405 अङ्कले, निर्जीवन बिमा समूहको 403, उत्पादन समूहको 204, अन्यको 70, म्युचुअल फन्डको 15, लगानी समूहको सेयर 110 अङ्कले घटेको छ। समग्र बजार घटेसँगै हिजो कारोबार रकममा पनि कमी आएको छ। 219 कम्पनीका 2 करोड 82 लाख किता सेयर 15 अर्ब 48 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल पुनर्बिमा कम्पनीको झन्डै 61 अर्ब रुपियाँको कारोबार भएको छ। हिजो 17वटा कम्पनीको सेयर 9% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि सिएडिबी हाइड्रो कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ। र नेपाल एसियन कप फुटबल छनौटको तेस्रो चरणमा प्रवेश गरेको छ। एसियाली फुटबल महासंघ एएफसीले छनौट प्रक्रिया संशोधन गरेसँगै नेपाल प्ले अफ नखेलिकन सिधै तेस्रो चरणमा प्रवेश गरेको हो। एसियन कपको आयोजक चीन र विश्वकपको आयोजक कतारले विश्वकप छनौट तथा एसियन कप स्थान बनाएपछि हरेक समूहको चौथो स्थानमा रहने टोली सिधै तेस्रो चरणमा प्रवेश गरेका हुन्। पुछारका टोलीले भने तेस्रो चरणमा पुग्नका लागि प्लेअफ नै खेल्नुपर्नेछ। नेपालसँगै Thailand, Singapore, Mongolia, Maldives, Hong Kong, Sri Lanka, Yemen, Bangladesh, Myanmar र अफगानिस्तानसँग तेस्रो चरणमा पुगेका छन्। विश्वकप छनौट अन्तर्गत समूह बीमा रहेको नेपालले दुई पटक चाइनिज ताइपेईलाई हराएर चौथो स्थान सुरक्षित गरेको थियो। यो खेलकुद समाचारसँगै आजको लागि खबर बुलेटिनको समाचार समय सकिएको छ। तपाईँ हाम्रो भेट अर्को समाचारमा हुनेछ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार।